टियुको झेल, पास गरिसकेको विषयमा पनि बनाइदियो फेल। के तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ब्याचलर्स वा मास्टर्स पढिरहनु भएको छ? यदि छ भने तपाईँका लागि दुःखको खबर छ, किनकि टियुले तपाईँलाई पास भइसकेको विषयमा पनि फेल बनाइदिन सक्छ। तपाईँको करियरमाथि लापरवाहीपूर्ण चलखेल गरिदिन सक्छ। तपाईँको मेहनतमाथि झेल गरिदिन सक्छ। यस्तै एउटा घटना सतहमा आएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले एलएलबी दोस्रो वर्षको नतिजा प्रकाशन गर्दा पास भइसकेका व्यक्तिको रिजल्ट पनि फेल भनेर देखाइदिएको छ। पत्रकार कौशिला कुँवरले आफूलाई टियुले यस्तै अन्याय गरेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। उनका अनुसार उनले एलएलबीको दोस्रो वर्षको परीक्षा दिँदा दुई विषय लागेको थियो। विषय लागेपछि उनले ती दुई विषय पुनः परीक्षा दिइन् र पास भइन्। तर यसअघि पास भइसकेका अन्य विषय टियुले पुनः फेल भनेर देखाइदियो। त्यसपछि उनले आफ्नो मार्कसिट नै सामाजिक सञ्जालमा राख्दै लेखेकी छिन्, टियुको कमाल, पहिला नै पास भइसकेको विषय राखेर जबरजस्ती फेल गराएपछि के भन्ने खै। यता टियुको तर्क झन उदेक लाग्दो छ। टियुका परीक्षा नियन्त्रक विश्वविद्यालयबाट गल्ती भएको हुन सक्ने भए पनि यस्तो केसमा विद्यार्थीले थप दस्तुर तिरेर गल्ती सच्याउनका लागि आवेदन दिनुपर्ने बताउँछन्। अनि टियुले गल्ती गर्दा किन विद्यार्थीले दुःख पाउनुपर्ने? यो विषयको जवाब स्वयं टियुसँग छैन।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।